नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र कक्षा 12 को परीक्षा यही जेठ 13 गते र 26 गते सञ्चालन गर्ने भनेको परीक्षा यहाँनिर क्यान्सल गरेको छ र तपाईलाई यसै सम्बन्धी थप जानकारी गराउनेछु। यदि तपाईले कक्षा 10 र कक्षा 12 को परीक्षाको लागि तयारी गर्नुभएको थियो भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। नेपाल राष्ट्रिय परीक्षा बोर्डले यहाँनिर सूचना जारी गरेको छ र तपाईलाई यसै सूचना सम्बन्धी यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। यदि तपाईले यसको बारेमा थप जानकारी चाहिएमा भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छ, तपाईले त्यो लिङ्कमा क्लिक गरेर त्यहाँनिर डकुमेन्टलाई डाउनलोड गर्न सक्नुहुनेछ र तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले यही जेठ 13 गते र 26 गते सञ्चालन हुने भनेको कक्षा 10 र कक्षा 12 को परीक्षा अब क्यान्सल भएको छ र तपाईले सूचना स्क्रिनमा देख्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। सोमबार बिहान बसेको बैठक जेठ 13 गते सञ्चालन हुने भनेको एसईई र जेठ 26 गतेबाट हुने भनेको कक्षा 12 को परीक्षा स्थगित गरेको निर्णय गरेको हो। अर्को सूचना नआएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएको छ र बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिएका छन्, जुन तपाईले सूचना स्क्रिनमा हेर्न सक्नुहुनेछ। कक्षा 10 र कक्षा 12 को परीक्षा यहाँनिर क्यान्सल भएको छ र अब अर्को सूचना जारी नभएसम्मका लागि यो परीक्षा क्यान्सल गरिएको छ र तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छु, तपाईले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोनमा त्यो डकुमेन्टलाई डाउनलोड गरेर त्यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईलाई यसको बारेमा थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ।